हाम्रो घरभित्र दिदी दाइ चाहिँ यति मनकारी दयालु हुनुहुन्छ नि, हामीलाई पनि यति धेरै मासु राखेर चाहिँ माया दिनुभएको रहेछ कि ताकि गिरिराजको कुखुरा आधी किलोभन्दा चाहिँ बढी नै थियो, बेसी हिजो काट्नु भएको रहेछ, हामीलाई पनि राखिदिनु भएको रहेछ नि त। आज बिहानै दिनुभयो, तर हामीले चाहिँ खाना खाइसकेका। अल राइट, I hope सबैजना सन्चै हुनुहुन्छ, हामी पनि सन्चै छौँ। हामी सरर चाहिँ हाम्रो दैनिकी भित्र हामी खानासाना खायौँ र खानासाना खाइसकेपछि हामी चाहिँ काममा हिँड्यौँ। यो चाहिँ हाम्रो साउनी दिदीहरूले दिनुभएको मासु राख्यौँ र राखिसकेपछि हामी हिँड्यौँ। हामी आधी माइजूहरूलाई बनायौँ भने आधी चाहिँ हामीले राख्यौँ। यतिकैमा हामी कामको साइडमा पुग्यौँ र कामको साइडमा पुगिसकेपछि ड्याङ ड्याङ बुढी र बहिनीले चाहिँ सिमेन्टी बालुवा घोलेर मसला बनाउँदै छिन्। भनेपछि मैले चाहिँ यति लगाइसकेँ कि यो चाहिँ हामी दिवा नास्ता खानुभन्दा पछिको काम हो भने अगाडिको काम चाहिँ मैले बनाएको थिएन। बिहान चाहिँ यो ब्लक लाउनु पर्ने थियो, मैले यहाँसम्म लगाइसकेपछि दोस्रो वाहन जो कि दुई बोराको वाहन हालिसकेपछि यति धेरै काम चाहिँ भइसक्यो। यत्तिकैमा चाहिँ ठुलो गाडी आएको रहेछ नि त। ठुलो गाडी देखिसकेपछि मेरो बाबुले चाहिँ हत्तपत्त मोबाइल निकाल्यो र निकालिसकेपछि भिडियो बनाउन पो रेडी भएको रहेछ। ब्रिज लिएर आयो होला जस्तो लागेको थियो मलाई। त्यसको पछि पछि क्रेन पनि आएको रहेछ। साँझसम्म हेरेको त हामीले यति धेरै काम पो गरेको रहेछ नि त। यो 9 इन्चीको गारा पनि लगाइयो, यो दुवै ठाउँमा ब्लक लगाएर आजको पूर्णत काम चाहिँ हामीले यहाँ समापन गर्यौँ। अब भोलि चाहिँ हामीले लगभग काम भ्याउँछ होला जस्तो पनि लागिराखेको छ। तर कति लाग्छ होला नि त, है यसले चाहिँ कति यो कन्स्ट्रक्सन लाइनको घर बनाएको, इत्ता बगीको बालुवाहरू खेलाएको मात्र भिडियो बनाएको भन्ने चाहिँ लाग्छ होला। तर हाम्रो वास्तविकता, हाम्रो रियल लाइफ चाहिँ यो हो कि, किनकि अब काम नगरेर त खाना त मिल्दैन नि त। इम्पोसिबल भन्ने कुरा केही पनि छैन, तर सङ्घर्ष गर्न सिक्नुपर्छ, पैसा कमाउन जान्नु पर्दो रहेछ नि त। त्यस कारणले गर्दा चाहिँ हाम्रो दैनिकी जे छ त्यो यथार्थ त्यो हो, त्यो वास्तविकताभित्रको हाम्रो रियल लाइफ नै यही हो। ताकि हामीले देखाउन हिचकिचाइ त कुनै पनि छैन नि त, लाज लाग्दैन। त्यस कारणले गर्दा चाहिँ हामीले गरेको मेहनतको त्यो एउटा स्मरण चाहिँ हामीले कैद गरे हो।